मीरा कुँवर नेपाल HIV एड्स महासंघकी महासचिव हुनुहुन्छ। कैलाली टिकापुर घर भएकी मीरामा 15 वर्ष अगाडि HIV positive देखिएको थियो। उहाँलाई वैदेशिक रोजगारीका लागि भारत गएका श्रीमानको कारण HIV सरेको हो। उहाँको श्रीमानको मृत्यु भइसकेको छ। उहाँकी एउटी छोरी पनि छिन्, उनमा भने HIV positive छैन।
श्रीमानको कारणले गर्दाखेरि HIV संक्रमण भएको हो। मेरो श्रीमान वैदेशिक रोजगारमा जानुभएको थियो, भारतमा जानुभएको थियो। उहाँ चाहिँ भारतबाट फर्किँदाखेरि HIV संक्रमण भएर फर्किनु भएको रहेछ र उहाँबाट चाहिँ मलाई संक्रमण भएको हो। र मेरो छोरीमाथि पनि मलाई शङ्का थियो, मैले छोरीको पनि HIV test गरेँ। त्यसपछि अब मेरो छोरीलाई नदेखिएपछि म अलिकति बाँच्ने आधार चाहिँ मैले तयार पारेँ, नत्र।
यस्तै 18 वर्ष अगाडि 36 वर्षीय इन्द्रा परियारलाई श्रीमानकै कारण HIV सरेको थियो। उहाँको श्रीमानको पनि मृत्यु भइसकेको छ। 57 सालमा HIV positive देखिँदा आत्महत्या गर्ने मनस्थितिमा पुग्नु भएकी उहाँ आफन्त र विभिन्न सङ्घ संस्थाको हौसलापछि उहाँले गुणस्तरीय जीवन बिताइरहनु भएको छ।
म HIV संक्रमित हो। म HIV संक्रमित भएको 18 वर्ष भयो। सुरुको अवस्था 2057 सालमा चाहिँ HIV देखिँदा चाहिँ म आत्महत्या पनि गर्न पुगेको मान्छे हो होइन। 81 आफैमा पनि एउटा ऊर्जा आयो, म जस्तो HIV संक्रमित महिलाहरू अरू पनि नहुन्, म आफू मिडियामा आएर केही अरूलाई जनचेतना दिनुपर्छ भन्ने ममा एउटा जोस र जाँगर आएर म मिडियादेखि लिएर सबैमा अगाडि आएर।
नेपालमा 32,735 जनामा HIV संक्रमण भएको अनुमान गरिएको छ। संक्रमित मध्ये पुरुषको संख्या 20,232 र महिलाको संख्या 12,053 रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क रहेको छ। विगतको तुलनामा HIV संक्रमितको संख्या घट्दै गएको सरकारी तथ्याङ्कले देखाएको छ। तर वैज्ञानिक अनुसन्धान नभएकाले सरकारको तथ्याङ्कमाथि नै सरकारवालाले प्रश्न उठाइरहेका छन्।
सङ्क्रमण दर चाहिँ घट्दै गएको भनेर अहिले अब राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क हेर्दाखेरि चाहिँ नयाँ सङ्क्रमण दर घट्दो छ। तर हिजो जति HIV सङ्क्रमितहरू हुनुभयो, जति सङ्क्रमणमा पर्नुभयो, त्यो सङ्क्रमितहरू चाहिँ अहिले पनि समाजमा हुनुहुन्छ नै। 26,000, 25देखि 26,000 चाहिँ रिपोर्टेड केस चाहिँ यहाँ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रमा हुनुहुन्छ। अझै पनि हाम्रो 13-14 हजार HIV सङ्क्रमित साथीहरू चाहिँ आफ्नो अवस्था थाहा नपाइकन चाहिँ समाजमा बसिराख्नु भएको छ।
नेपालमा HIV भएका मध्ये 14,544 जनाले मात्र उपचार गराइरहेका छन्। करिब 70% HIV संक्रमण असुरक्षित यौन सम्पर्कबाट हुने गरेको तथ्याङ्कले देखाउँछ। त्यस्तै समाजले HIV संक्रमणप्रति हेर्ने दृष्टिकोण पनि नकारात्मक भएको कारण उनीहरू आफ्नो रोग लुकाएर बस्न बाध्य छन्। त्यसैले सरकार, नागरिक, समाज लगायत सबैले उनीहरूलाई सहयोगका साथै हौसला प्रदान गर्नु जरुरी छ। क्यामेरामा सुनिल राणाका साथ फुलमाया आले, काठमाडौँ।